नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामीले प्रयोग गर्दै आएको जिमेलबाट प्ले स्टोरबाट कुन कुन एप्लिकेसन डाउनलोड गरेर त चाहे त्यो अहिले प्रयोग गरिरहेका छौँ अथवा प्रयोग गरेर फ्याँकिसकेका छौँ, ती सबै कुन कुन एप्लिकेसनहरू रहेछन् त भनेर यो भिडियो पुरा हेरिसकेपछि जान्न सक्नुहुनेछ। त्यसो भए कसरी हेर्ने त ती एप्लिकेसनहरू, यो प्रयोगात्मक भिडियो हेरौँ। हामीहरूले प्रयोग गर्दै आएको जिमेलबाट प्ले स्टोरबाट कुन कुन एप्लिकेसन डाउनलोड भएको रहेछ त भनेर थाहा पाउनको लागि प्ले स्टोर खोल्नुहोला र प्ले स्टोरमा क्लिक गरिसकेपछि अब प्रोफाइलमा जानुहोस्। हजुर, यहाँ रहेको छ प्रोफाइल, यसमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि अब म्यानेज एप्स एन्ड डिभाइसमा क्लिक गर्नुहोस्। यसरी यहाँ रहेको छ म्यानेज एप्स एन्ड डिभाइस, यसमा क्लिक गर्नुहोला। म्यानेज एप्स एन्ड डिभाइसमा क्लिक गरिसकेपछि अब यो म्यानेजमा फेरि क्लिक गर्नुहोला। यहाँ रहेको छ म्यानेज, यसमा क्लिक गर्नुहोस्। र अब हजुरले यहाँ देखिरहनु भएको छ जति पनि एप्लिकेसन आफ्नो मोबाइलमा यसरी यो चाहिँ अहिले हजुरको मोबाइलमा रहेको छ र हजुरले प्रयोगमा ल्याउँदै हुनुहुन्छ। यसरी हजुरले जति पनि आफ्नो मोबाइलमा रहेको एप्लिकेसनहरू अहिले यहाँ देखिरहनु भएको छ। कसरी थाहा पाउने त भन्दाखेरि यहाँ रहेको छ इन्स्टल्ड भनेर, यहाँ हजुरले देख्न सक्नुहुन्छ इन्स्टल्ड भनेर, यो चाहिँ अहिले हजुरको मोबाइलमा रहेको एप्लिकेसनहरू हुन्। अब हजुरले चाहिँ अब कुन कुन एप्लिकेसनहरू हजुरले डाउनलोड गर्नुभएको थियो त पहिला हजुरले प्रयोग गर्दै त्यसलाई फ्याँकिसक्नु भएको छ अथवा अनइन्स्टल गरिसक्नु भएको छ, त्यसको लागि यो इन्स्टलको छेउमा रहेको छ एउटा डाउन एरो, हजुरले यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि अब नट इन्स्टलमा क्लिक गर्नुहोला। यहाँ रहेको छ नट इन्स्टलमा क्लिक गर्नुहोस्। यसरी हामीहरूले नट इन्स्टलमा क्लिक गरिसकेपछि आफ्नो मोबाइलमा यसरी विभिन्न एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। ती सबै एप्लिकेसनहरू हजुरहरूले कुनै बेला प्रयोगमा ल्याउनु भएको थियो र ती प्रयोगमा ल्याइसकेपछि फ्याँक्नु भएको थियो अथवा अनइन्स्टल गर्नुभएको थियो, ती सबै एप्लिकेसनहरू अहिले यहाँ हजुरले देख्न सक्नुहुन्छ। र त्यसलाई हजुरले फेरि प्रयोगमा ल्याउन चाहेको खण्डमा यहाँ रहेको छ दायाँतिर एउटा बक्स वर्गाकार, यसमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि अब यसलाई यदि हजुरले डाउनलोड गर्न चाहनुहुन्छ भने यो डाउनलोडको एरोमा क्लिक गर्नुहोला, यहाँ रहेको छ। र अब यसलाई फ्याँक्न चाहनुहुन्छ भने यो डिलिटको बटन छ, यसमा क्लिक गर्नुहोला। यसरी हजुरले चाहेको खण्डमा डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई पूर्ण रूपमा अझै फ्याँक्न चाहनुहुन्छ भने यो डिलिटको बटनमा क्लिक गरेर यसरी डिलिट पनि गर्न सक्नुहुन्छ। यसरी आफ्नो जिमेलबाट आजसम्म कतिवटा एप्लिकेसनहरू हजुरले प्रयोगमा ल्याउनु भएको थियो र कुन कुन एप्लिकेसन ल्याउनु भएको थियो भनेर थाहा पाउन सक्नुहुन्छ। साथीहरू, यो थियो हामीहरूले प्रयोग गर्ने जिमेलबाट प्ले स्टोरबाट कुन कुन एप्लिकेसनहरू डाउनलोड भएका रहेछन् त भनेर थाहा पाउने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, म हृदयदेखि नै मुरीमुरी धन्यवाद व्यक्त गर्दछु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने प्रतिक्रिया छोड्न र यो भिडियो अरूलाई पनि देखाउन मन छ भने सेयर गर्न नभुल्नुहोला। र यस्तै ससाना कुराहरूको जानकारीको भिडियो मैले अपलोड गर्न साथ तुरन्त हेर्नको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै म आजको यो भिडियोबाट अहिलेलाई ओझेल्न पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, नमस्कार।